नमस्कार, तपाई सम्पूर्णलाई एजुकेसनल भ्यू च्यानलमा हार्दिक स्वागत गर्दछु। आज भने यहाँहरू सम्पूर्णलाई विद्यार्थीहरू सँगसँगै घर फर्कँदै गरेको यो खुला मौसममा रमाई रमाई घर फर्केको भिडियो देखाउँछु है त, हेर्नुहोला।
राधा यो त को पो? राधा। साथी यो त राधा त।
आज शुक्रबार स्कुल छिट्टै बिदा भएको छ। नानीहरू बिसाउँदै बिसाउँदै उकाली चढ्दै।
हुन्छ के हो?
चारजना के हेर्दै हो?
फिल्म हेर्दै।
कार्टुन हेर्दै हो?
हजुर।
बिसाको जङ्गलमा सर्प आउँदैन?
आउँदैन। के आएको?
मौसम खुला, आज घाम लागेको छ अनि झ्याउकिरीहरू यस्तै मजाले कराइरहेको छ। 3 दिनपछि बल्ल खुलेको मौसम यो। असारको महिना, यता रोपाइँ पनि धमाधम सुरु भइसकेको छ। वनपाखा हरियाली छ। कालिन के हो साइला मामा, यो कुकुरको नाम के हो?
कान्छी।
कान्छी। कहाँबाट ल्याउनु भयो?
खरीखोला बाटो।
खरीखोलाबाट। अनि खरीखोला जानु मन लाग्दैन?
पछि जानुपर्छ नि साउनतिर।
तपाईँ र म स्याउ खान जाउँ है त, हुन्छ नि?
ल। स्याउ जमाइ।
ल, भेडाहरू कता छ अहिले?
तिमी घरमा।
माम्रेबाट ल्याउनु भयो?
लियो।
कहिले?
अस्ति नै बोलेको।
ए, अनि अहिले चराउन छोड्नु भएको?
चराउनु पर्ने।
आज मौसम कस्तो भयो? राम्रो भयो?
राम्रो छ।
घाम लागिरहेको छ होइन? एकदम मजाले वनपाखा चाहिँ एकदम सफा भएको छ होइन?
चक्की झिन भन्गा रेउ चाहिँ। वादो। मगाई भेल्ले रोक्किन। हिँड्ला नि।
गाउँतिर यता झ्याप्पै कोदो रोप्ने बेला भएछ मामा। अनि कसैले तपाईँलाई कोदो रोप्न बोलाएन?
हो त। बोलाएन कुन बोलाएन।
बोलाए त जान्थ्यो है?
बोलाइ त जान्थ्यो भन्छ।
हो नि, दिप्दीतिर हेर्नु त कस्तो आज त खुल्ला मौसम छ, सबैतिर कोदो रोप्नेहरू धमाधम है।
हो त।
अनि आज मामा बस्तु छोडेर किन यता डुल्न आउनु मन भयो त आज?
डुल्न आएको घाँस दिएर।
बस्तु कति चरे बस्न होइन त? तपाईँहरूको कोदो रोपिसक्नुभयो त?
सकियो कोदो त।
धेर रोप्नुहुन्न?
धेरै रोप्दैन।
ए, अनि मामासँग एउटा कुरा गर्न मन लाग्यो मलाई त। उहिले तपाईँ भेडा हुँदा धेरै भेडा भएको बेलामा माथि हिमालको फेद फेद पुग्नुभयो नि, कुन कुन हिमालको फेद पुग्नुभयो?
हामी नाैलेख यता नाैलेख कोठा भन्ने खर्कतिर गएको, कोठा नाउलेकपट्टि गएको।
त्यहाँ नौलेखसम्म पुग्नुभयो?
नौलेखसम्म गएको।
अनि तपाईँ त हराएरै भन्ने सुनेको छ, कति दिन हराउनु भयो त? यता सिधै हेरेर भन्नुहोस् न।
एक दिन हरायो।
अनि 4 दिन भन्ने सुनेको छ त।
एक दिन एक बिहानै त्यहाँदेखि त चोक गोठ पुग्यो भेडा सँगसँगै।
ए, त्यसपछि भेटिहाल्यो।
पहिला उहिले
अनि डर लागेन जङ्गलमा एक्लै हराउँदा?
एक्लै हराउँदा डर लाग्यो, कता हो कता गोठभित्र।
जे होस् बाँचेर आउन सफल भयो नि त।
बाँचेर आउनु सफल भयो भन्छ।
अनि त्यो बेलाको साथीहरू को को हुनुहुन्थ्यो सम्झना आउँछ नि अहिले?
त्यो बेला अब रामे कुलुङ्गे राईहरू पनि, राई एउटा थियो।
तपाईँको भेडा कतिवटा थियो?
ए छेसकामको त्यो साइला राई भन्नेहरू। हाम्रो भेडा त्यतिखेर निकै 60वटा त थियो।
50-60वटा थियो है।
हजुर।
ल ठिक छ, ठिक छ। ओ नानी हो के हो बाटो बाटो फिल्म हेरेर बाटो हेरेर आउने लडिन्छ नि फेरि। आमामामा, गजब छ, गजब छ नानीहरूको हिँडाइ। तल बजु कोदो रोप्दै, यता नानीहरू भिडियो हेर्दै, अनि बाटो छोडेर आँखाले मोबाइलमा लडिन्छ होला।
लड्दैन सर। एउटा आँखा भुइँमा, एउटा आँखा
अनि यता हाम्रो साइला मामा यता रमित हेर्दै भनेपछि उहिलेको याद बेला बेला आउँछ तपाईँलाई?
बेला बेला आउँछ।
अब फेरि भेडा भए त जानुहुन्थ्यो होला है घुम्नलाई?
भेडा निकै भए त जान्थ्यो भन्छ पहिला पनि।
अहिले पनि कुकुरले जे होस् माया गरेर पछ्याइरहेकै छ। भेडागोठमा पाल्ने बानी तपाईँलाई त कुकुर नहुँदा त नरमाइलो लाग्छ होला,
कुकुर नहुँदा त साँच्ची नै शून्य लाग्छ।
शून्य लाग्छ है। त्यसो भए तपाईँ उहिले निकै मजाले हराउनु भएछ है 4-5 दिन।
हराए, मजाले हराए।
त्यो बेला गुरुङहरू को को थियो, अहिले भेट हुन्छ ती गुरुङहरू?
भेट हुन्छ त्यो बेलाको तले घरे, तले घरे माझी गुरुङ, अर्को महिला चाहिँ बाहिर महिला एउटा, अनि अर्को सर्जनको छोरो चतुर महिला, सर्जनको छोरो, सर्जन महिला।
बाहिर माइला है। सबै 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 माथि हिमाल जाने है भेडा लिएर। भनेपछि त्यो बेला रमाइलो हुन्थ्यो।
हजुर, रमाइलो हुन्थ्यो।
अहिले घर बस्दा त अल्छी लाग्छ होला तपाईँलाई पुरै
घरमा बस्दा त्यो सम्झिँदा चाहिँ भेडा चराउनु हुन्थ्यो भन्ने मन हुन्छ, त्यही लाग्छ।
चाहिँ लाग्छ होइन? अलिकति उहिलेकै कुरा जोड्न मन लाग्यो। अनि कहिलेकाहीँ यस्तो ठुलो घना जङ्गलमा तपाईँ एक्लै बस्नुपर्थ्यो होला है, त्यति बेला डर लाग्दैन थियो?
डर लाग्दैन भन्छ।
साथी के हुन्थ्यो त्यही बेला, कुकुर?
साथी कुकुर हुन्छ,
ए, अनि एक्लै बस्दा पनि त्यस्तो डर केही लाग्थेन है मामालाई?
डर लाग्दैन।
लाग्दैन है, ल ठिक छ। अनि त्यो बेला जङ्गलै जङ्गल हिँड्नुपर्ने है मामा भेडा लिएर?
जङ्गलै जङ्गल हिँड्नु पर्ने भन्छ।
अनि यता चाहिँ बेला बेला कमाइ लाउने बेलातिर बारी मल्नलाई चाहिँ ल्याउनुहुन्थ्यो नि यता,
बारी मल्ने बेला चाहिँ सिजनमा कार्तिक मङ्सिरमा चाहिँ बारी मकै बारीमा हुन्छ, मकै पाकिसक्छ।
सिजनमा एकचोटि ल्याउनुहुन्थ्यो। तपाईँ अझै बुढो हुनुभएको छैन, पहिले जस्तो त्यस्तो देखिन्छ। यो चाहिँ भेडाको घिउ र दुध खाएर नै होला है मामा?
भेडाको दुध मही झुकाएर नै हो।
अहिले त सम्झना आउँछ होला त्यो बेलाको भेडाको दुध घिउ फेरि खान पाए हुन्थ्यो होइन, त्यसरी हिँड्न पाए हुन्थ्यो लाग्छ नि है।
त्यस त्यो बेलाको सम्झना आउँछ नि। त्यसरी त्यो लाग्छ नि।
म पनि तपाईँसँग धेरैचोटि यो पाखाको माथि टावरतिर त म पनि डुलेको नि है तपाईँसँग।
डुलेको।
हामीहरू यो तारेभिरमा धेरै बस्यौँ होइन मामा?
बस्यो, धेरै बस्यो।
अनि मामालाई यसरी यो विद्यार्थीहरू पढिरहेको देख्दाखेरि कहिलेकाहीँ उहिले मलाई आमाले पढाएन भन्ने गुनासो लाग्दैन?
गुनासो लागेन।
लागेन है।
हजुर
अनि बज्यूले बाजेले पढाउनु भएको भए त तपाईँ आउनुहुन्थ्यो नि स्कुल?
हजुर, आउँथे।
यस्तो उमेरमा त तपाईँ त भेडागोठमै होला त्यो बेला सानैदेखि।
भेडाकोटमै थियो।
कति उमेर हुँदाखेरि जानुभएको थियो तपाईँ भेडागोठ, याद छ तपाईँलाई?
याद छ, त्यस्तै 14।
14 वर्षतिर है।
हजुर, 14 वर्षदेखि।
14 वर्षपछि भेडा लिएर तपाईँ जङ्गलको जङ्गल हिँड्नुभयो।
हजुर।
ठिक छ, अब जाउँ होइन मामा, अब ढिलो हुन्छ नि त है। मिठो गफ भयो, आज दिन पनि राम्रो भयो, वस्तुहरू कता कता होला, जाउँ है अब उकालो।
हजुर, जाउँ, मिठो भयो लाग्छ, जाउँ भन्छ।
ल रमाउँदै रमाउँदै जाउँ अब।
हजुर।
तम्पा झोला। बाबा।
ल ल ल जाउँ जाउँ। आज चाहिँ हामी साइला मामा त्यसै गरी विद्यार्थीहरू सँगसँगै उकालो चढ्दै गरेको यो सफा मौसम, बिहानदेखि नै घाम लागिरहेको छ, पानी परेको छैन, यस्तै छ पहाडको जिन्दगानी, उकाली ओह्राली। कान्छी पनि हामी सँगसँगै उकालो चढ्दैछ है मामा।
हजुर, चढ्दैछ।
नानीहरूलाई पनि नटोक्दो रहेछ, ज्ञानी रहेछ।
हजुर।
कान्छी पनि आइपुग्यो रोडैमा। आऊ कान्छी, आऊ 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 आऊ।
रोडमा आइपुग्यो।
अब घर जाने बाटो थाहा छ है यसलाई,
थाहा छ।
कान्छीले राम्रो घर जाने बाटो थाहा छ। हिँड्यो अब घरतिर। उकालोमा गलेन
गल्यो सर। यहाँ परेछ।
साइला मामा यतै घाँस काट्नु हुने हो?
यतै घाँस काट्ने भन्छ।
ए ल, बजु पनि आउँदै हुनुहुन्छ घाँसमा।
हजुर।
ल मजाले काट्नु होला है त, पछि भेटौँला है त।
हुन्छ।
जाउँ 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 जाउँ। कुकुरले बज्यूलाई चिनेछ, नछोड्ने भयो। के अल्छो ढुक्या हो?
होइन सर, पानी खान जाने।
ए पानी खाने हो?
खनिलाई के गर्ने?
अल्छो त उहिले सकिया रहेछ नि है।
हिजो खाएको सर, हामीले दिनुभएको।
अझै छ यहाँ?
अलिअलि चाहिँ म त बाजुकोमा जाने।
छैन। खै यता देखाउँ त उमेश भाइ के उठाएको रहेछ। आमामा, यो के हो?
किरा
टोक्दैन? यहाँ भुइँमा राख त कस्तो हुँदैछ, यता देखाउ त हातमा मजाले।
खतरा हुन्छ।
आमा, यसको त छटपटिरहेको छ यो भाग्नलाई है। यसले मान्छे टोक्दैन?
टोक्छ।
राति बत्तीमा आउने यही हो?
अर्को यता भेट्यो।
अँ पनि काट्छ हो? लु त लु, कटाएर देखाउँ त फेरि।
ऊ
आमामा, खाना चाहिँ खाँदैन हो?
खाँदैन, कहाँ खान्छ यस्तो
ठुलो चाहिँ सक्दैन। ऊ जाऊ
यस्तो ठुलो सक्दैन।
ल कसरी घाँस काट्दो रहेछ यसले हेरौँ है त ल।
लु भाँच्यो। रामीसँग।
राति मेरो माथि एउटा टिमुरको बोट छ है, त्यो टिमुरको कलिलो मुनाहरू काट्ने त यही किरा पो रहेछ नि, आज पत्ता लाग्यो मलाई। ल ए यस्तो मजाले काट्दो रहेछ, चट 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 हेर त। यहाँ नानीहरूले एउटा किरा उठाएर पात खाने किराले परीक्षण गर्दैछ यहाँ। यही किरा रहेछ राति कलिलो बिरुवाहरूको मुना काट्ने
अब त काट्दैनौ, एकचोटि काटेपछि हो सर।
हो नि। बत्तीमा आउँछ क्या उज्यालोमा
नमाने हुन्छ। नमाने हुन्छ।
हो नि।
नि यहाँ हेर्न कसरी काट्ने रहेछ।
ल भयो, अब यसले काट्दो रहेछ। लु जाऊ अब भयो। आमामा चट चट काट्दो रहेछ यसले निकै। अनि ल के गर्ने, सबै एकछिन खेल्ने हो?
जोगेर खेल है भाइहरू, लडिन्छ नि। बिजुलीको पोल छ यहाँ, केन्द्रीय लाइन बलिसकेको छ गाउँमा। अनि नानीहरू यो सुन्दर मौसममा एकदम खुल्ला, आज दिन सफा भएको बेलामा सधैँ छाता ओढेर आउनुपर्छ पानीभित्र। यो एकैछिनको विश्राममा यहाँ यो के खेल अरे? बुढीमाउ खेल खेल्दैछ नानीहरू।
बुढी म त अब खेल्नु पर्छ।
ल खेल नि त, ल खेल त्यसो भए। जमाना निकै छिपिसकेको रहेछ अहिले यो आधुनिक युगमा। म त निकै पुरानो मान्छे जस्तो लाग्छ, किनकि यहाँ नानीहरूको यो खेल देखेर मलाई अचम्म लागिरहेको छ।
बुढो बुढो बाजे कहाँ हिँडेको?
यत्रो सानोमा कसरी
10 रुपियाँ हाल्नु।
म कहाँबाट छिरौँ?
यहाँबाट।
म लुगा धुन सक्छु?
म लुगा धुन सक्छु।
के यो चाहिँ खाना पकाउँदै गरेको हो? ए
नुन दिनु जान्छु।
यहाँबाट जाऊ।
त्यो चाहिँ के गरेको, मेटेको?
होइन सर, खाएको।
ए खाएको।
म कहाँबाट आउनु सक्छु? यहाँबाट।
यहाँको खाना।
यहाँको खाना।